शिक्षक सेवा आयोग नियमावली 2057 संशोधन सहित नेपाल राजपत्रमा प्रकाशित मिति, जारी मिति 2057 7 को महिना 24 गते, यानि कि कार्तिक 24 गते 2057। हालसम्म 11 चोटि संशोधन भइसकेको। नमस्कार, यस नेपाली ज्ञानसागर युट्युब च्यानलमा स्वागत छ यहाँहरूलाई। आज चाहिँ मैले शिक्षक सेवा आयोग नियमावली 2057 मा रहेको विषयवस्तुलाई चाहिँ वस्तुगत प्रश्नोत्तरको माध्यमद्वारा प्रस्तुत गर्न गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर तयारी अवस्थामा रहनुहोला। आउनुहोस् सुरु गरौँ। ओके, प्रश्न नम्बर 1, शिक्षक सेवा आयोग नियमावली कहिले जारी भएको हो? अप्सन क 2057 7/24, अप्सन ख 2057 3/24, अप्सन ग 2057 6/24 र अप्सन घ 2057 5/24। यसको सही एन्सर रहेको छ अप्सन नम्बर क 2057 7/24, कार्तिकको 24 गते चाहिँ शिक्षक सेवा आयोग नियमावली राजपत्रमा प्रकाशित र जारी भएको हो। प्रश्न नम्बर 2, शिक्षा ऐन 2028 को कुन दफाले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले शिक्षक सेवा आयोग नियमावली 2057 जारी गरेको हो? शिक्षा ऐनको अधिकार प्रयोग गरेर शिक्षा नियमावली जारी भएको छ र कुन दफा भन्ने कुरो हो यो। अप्सन क दफा 22, अप्सन ख दफा 21, अप्सन ग दफा 20 र अप्सन घ दफा 19। यसको सही एन्सर रहेको छ अप्सन नम्बर घ दफा 19। शिक्षा ऐन 2028 को दफा 19 ले दिएको अधिकार प्रयोग गरी शिक्षक सेवा आयोग नियमावली 2057 बनेको हो। प्रश्न नम्बर 3, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक सेवा आयोगको काम कुन हो? अप्सन क शिक्षकको स्थायी नियुक्ति गर्ने, ख सामुदायिक विद्यालयका शिक्षकहरूको तलबी प्रतिवेदन पारित गराउने, अप्सन ग शिक्षकको सेवा शर्त र सुविधा सम्बन्धी विषयमा मन्त्रालयलाई सुझाव दिने र अप्सन घ माथिका सबै। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ग शिक्षकको सेवा शर्त र सुविधा सम्बन्धी विषयमा मन्त्रालयलाई सुझाव दिने। शिक्षकको स्थायी नियुक्ति गर्ने भनेको इकाइ प्रमुखले गर्ने हो। सामुदायिक विद्यालयका शिक्षकहरूको तलबी प्रतिवेदन पारित गराउने पनि इकाइ प्रमुखले नै हो, शिक्षा विकास तथा समन्वय इकाइले। त्यसले गर्दा यो माथिका सबै नभएर चाहिँ शिक्षक सेवा आयोग नियमावली 2057 को काम चाहिँ शिक्षकको सेवा शर्त र सुविधा सम्बन्धी विषयमा मन्त्रालयलाई सुझाव दिने। प्रश्न नम्बर 4, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार उजुरी परेको अवस्थामा बाहेक नतिजा प्रकाशन भएको कति समयपछि परीक्षा सम्बन्धी कागजात धुल्याउने व्यवस्था छ? डिस्पोज गर्ने, नष्ट गर्ने। अप्सन क 3 महिना, ख 6 महिना, ग 9 महिना र अप्सन घमा 1 वर्ष। यसको सही एन्सर रहेको छ अप्सन नम्बर घ 1 वर्ष पछाडि चाहिँ कागजलाई नष्ट गर्ने, धुल्याउने गर्छ। तब हामीले परीक्षा दिँदाखेरिको कागजहरू चाहिँ 1 वर्ष पछाडि नष्ट हुन्छ। प्रश्न नम्बर 5 मा शिक्षक सेवा आयोगले प्रदान गर्ने अध्यापन अनुमति पत्रको ढाँचा कुन अनुसूची बमोजिम दिइने व्यवस्था छ? अप्सन क अनुसूची 1, ख अनुसूची 2, ग अनुसूची 3 र घमा अनुसूची 4। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ख अनुसूची 2 को ढाँचामा दिन्छ लाइसेन्स चाहिँ। प्रश्न नम्बर 6, शिक्षक नियुक्ति तथा बढुवाको लागि लिइने परीक्षाको पाठ्यक्रम कसले निर्धारण गर्दछ? अप्सन क शिक्षा तथा मानव स्रोत विकास केन्द्र, ख शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, ग लोकसेवा आयोग र घमा शिक्षक सेवा आयोग। यो त अवश्य पनि मिलाइहाल्नुहुन्छ, शिक्षक सेवा आयोगले नै पाठ्यक्रम निर्धारण गर्छ शिक्षकहरूको लागि लिने परीक्षाको लागि। प्रश्न नम्बर 7, शिक्षक सेवा आयोगले प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहको कुन कुन श्रेणीको रिक्त पद खुल्ला प्रतियोगिताबाट पूर्ति गर्ने गर्दछ? अप्सन क तृतीय श्रेणी, ख द्वितीय श्रेणी, ग प्रथम श्रेणी र घ माथिका सबै।
शिक्षकहरूलाई 3वटा श्रेणीमा विभाजन गरेको छ, प्रथम, द्वितीय र तृतीय। र खुल्ला प्रतियोगिताबाट चाहिँ पदपूर्ति गर्ने भनेको तृतीय श्रेणी हो। अप्सन नम्बर क यसको एन्सर। प्रश्न नम्बर 8, शिक्षा विकास तथा समन्वय इकाइले जिल्लाभित्रका सामुदायिक विद्यालयमा रहेको स्वीकृत रिक्त दरबन्दीको विवरण कति कति समयमा शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा पठाउनु पर्ने व्यवस्था छ? अप्सन क प्रत्येक वर्षमा, अप्सन ख प्रत्येक 6-6 महिनामा, अप्सन ग प्रत्येक 3-3 महिनामा र अप्सन घ केन्द्रबाट माग भए अनुसार। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ख, प्रत्येक 6-6 महिनामा पठाउनु पर्ने हुन्छ रिक्त दरबन्दी। शिक्षा विकास तथा समन्वय इकाइले चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा पठाउनु पर्ने हुन्छ यो विवरण। प्रश्न नम्बर 9, शिक्षक सेवा आयोगले स्थायी नियुक्ति र बढुवाका लागि रिक्त पदको विवरण कोसँग लिने गर्दछ? अप्सन क शिक्षा विकास तथा समन्वय इकाइसँग, अप्सन ख स्थानीय तहसँग, अप्सन ग शिक्षा तथा मानव स्रोत विकास केन्द्रसँग र अप्सन घ शिक्षा विकास निर्देशनालयसँग। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ग, शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट चाहिँ शिक्षक सेवा आयोगले रिक्त दरबन्दीहरू लिने गर्दछ अनि त्यही अनुसारले आयोगले कोटा खुलाउँछ। प्रश्न नम्बर 10, प्राथमिक तहको शिक्षकको लागि शैक्षिक योग्यता प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण गरेको हुनुपर्ने व्यवस्था कहिलेदेखि बनाएको हो? प्राथमिक तहको शिक्षकले पनि इन्टर क्लियर गरेको हुनुपर्छ भनेर चाहिँ। अप्सन क 2068 वैशाख 1, अप्सन ख 2068 साउन 1, अप्सन ग 2069 वैशाख 1 र अप्सन घ 2069 साउन 1। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ख 2068 साउन 1। प्रश्न नम्बर 11, विज्ञान, गणित, अङ्ग्रेजी, लेखा, कम्प्युटर जस्ता विषयमा स्नातक गरेका व्यक्तिले तालिम नलिए पनि अध्यापन अनुमति पत्र लिई शिक्षक पदमा नियुक्ति भएमा कति समयभित्र शिक्षा विषयमा कम्तीमा 10 महिनाको तालिम लिइसक्नुपर्ने अनिवार्य व्यवस्था छ? अप्सन क 8 वर्षभित्र, ख 7 वर्षभित्र, ग 6 वर्षभित्र र घमा 5 वर्षभित्र। यसको सही एन्सर रहन्छ अप्सन नम्बर घ, 5 वर्षभित्र चाहिँ 10 महिने तालिम लिइसक्नुपर्ने हुन्छ। यदि स्थायी शिक्षक छ भने बढुवाको लागि चाहिँ उम्मेदवार हुन पाउँदैन, त्यत्तिकै चाहिँ रहन पाउँछ 10 महिने तालिम नलिए पनि। अस्थायीको हकमा चाहिँ अनिवार्य लिनुपर्ने हुन्छ। प्रश्न नम्बर 12, कस्तो व्यक्ति शिक्षक पदमा उम्मेदवार हुन सक्दैन? अप्सन क 35 वर्ष पुरा गरेका, अप्सन ख भविष्यमा सरकारी सेवाका लागि अयोग्य नठहरिने गरी सेवाबाट बर्खास्त गरिएको, ग 18 वर्ष उमेर पुरा भएको र घमा अध्यापन अनुमति पत्र नलिएको। यो त अप्सन नम्बर घ भइहाल्यो, अध्यापन अनुमति पत्र नलिएको व्यक्ति चाहिँ उम्मेदवार हुन पाउँदैन शिक्षक पदको लागि। प्रश्न नम्बर 13, शिक्षक सेवा आयोगले निर्धारण गरेको पाठ्यक्रममा कुनै संशोधन गरेमा परीक्षाको मितिभन्दा कति समय अगावै त्यसको सूचना प्रकाशन गर्नुपर्दछ? अप्सन क 1 महिना अगाडि, ख 3 महिना अगाडि, ग 4 महिना अगाडि र घमा 6 महिना अगाडि। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ख, 3 महिना अगाडि चाहिँ सूचना दिनुपर्ने हुन्छ पाठ्यक्रम परिवर्तन भयो हुँदैछ भनेर। प्रश्न नम्बर 14, शिक्षक सेवालाई समावेशी बनाउन कतिवटा समूह विभाजन गरिएको छ? अप्सन क 8वटा, ख 7वटा, ग 6वटा र घमा 5वटा। यसको सही एन्सर अप्सन नम्बर ग 6वटा। शिक्षक सेवालाई समावेशी बनाउन चाहिँ 6वटा समूहमा विभाजन गरिएको छ। प्रश्न नम्बर 15, शिक्षक सेवालाई समावेशी बनाउन स्वीकृत शिक्षक दरबन्दीमा खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने शिक्षक पदमध्ये कति प्रतिशत पद खुल्ला प्रतियोगिताका लागि छुट्याइएको छ? अप्सन क 55%, ख 50%, ग 48% र घमा 45%। यसको सही एन्सर रहेको छ अप्सन नम्बर क 55% अरू समावेशीमा गएको छ। महिला, आदिवासी जनजाति, दलित, मुसलमान यस्तै यस्तै गरेर 45% चाहिँ समावेशी कोटामा छुट्याइएको छ। प्रश्न नम्बर 16, शिक्षक सेवालाई समावेशी बनाउन छुट्याइएको पदको कति प्रतिशत पिछडिएको क्षेत्रलाई छुट्याइएको छ? पिछडिएको क्षेत्रलाई अप्सन क 4%, ख 5%, ग 7% र घमा 9%। पिछडिएको क्षेत्रलाई छुट्याइएको प्रतिशत भनेको 4%। प्रश्न नम्बर 17, शिक्षक सेवालाई समावेशी बनाउन छुट्याइएको पिछडिएको क्षेत्र अन्तर्गत देहायको कुन जिल्ला चाहिँ पर्दैन? अप्सन क बैतडी, ख अछाम, ग जाजरकोट र घमा डोल्पा। यसको सही एन्सर रहेको छ अप्सन नम्बर क बैतडी चाहिँ पिछडिएको क्षेत्रमा पर्दैन। प्रश्न नम्बर 18 मा जाउँ। शिक्षक सेवालाई समावेशी बनाउन निर्धारण गरिएको प्रतिशतद्वारा पदपूर्ति गर्ने व्यवस्था कति वर्षमा पुनरावलोकन गर्नुपर्ने व्यवस्था शिक्षक सेवा आयोग नियमावलीले गरेको छ? अप्सन क प्रत्येक 15 वर्षमा, ख प्रत्येक 10 वर्षमा, ग प्रत्येक 8 वर्षमा र घ प्रत्येक 5 वर्षमा। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ख प्रत्येक 10 वर्षमा। प्रत्येक 10 वर्षमा चाहिँ पुनरावलोकन गर्नुपर्ने हुन्छ। प्रश्न नम्बर 19, शिक्षक सेवा आयोगबाट लिने शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको उत्तीर्णाङ्क कति निर्धारण गरिएको छ? अप्सन क सामान्य परीक्षा 50 अङ्क, विषयगत परीक्षा 40 अङ्क र प्रयोगात्मक परीक्षा 15 अङ्क। ख सामान्य परीक्षा 50 अङ्क, विषयगत परीक्षा 50 अङ्क र प्रयोगात्मक परीक्षाको लागि 10 अङ्क। अप्सन ग सामान्य परीक्षा 40 अङ्क, विषयगत परीक्षाको लागि 40 अङ्क र प्रयोगात्मक परीक्षाको लागि 10 अङ्क। र अप्सन ग सामान्य परीक्षाको लागि 50 अङ्क, विषयगत परीक्षाको लागि 40 अङ्क र प्रयोगात्मक परीक्षाको लागि 10 अङ्क। यसको सही एन्सर हुन्छ अप्सन नम्बर घ। यो चाहिँ सामान्य परीक्षामा 50 अङ्क ल्याउनु पर्यो आदि अब्जेक्टिभमा, अनि त्यस पछाडि विषयगतमा चाहिँ 40 अङ्क, प्रयोगात्मकमा 10 अङ्क ल्याउनु पर्यो पास हुनुको लागि चाहिँ। कम्पिटिसनको लागि चाहिँ होइन, पास हुनुको लागि करारमा चाहिँ नाम आउँछ यति लियो भने। प्रश्न नम्बर 20, शिक्षक सेवा आयोगबाट लिइने शिक्षक पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको नतिजा प्रकाशन गर्दा सामान्य परीक्षामा प्राप्त अङ्कको कति प्रतिशत अङ्क गणना गरिने व्यवस्था छ? अप्सन क 100% यानि कि 100%, ख 75%, ग 50% र घमा 30%। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ग 50% मात्रै गणना हुन्छ आदि सामान्य परीक्षाको चाहिँ। प्रश्न नम्बर 21, रिक्त पद सङ्ख्या 41 र सोभन्दा माथि भएमा शिक्षक सेवा आयोगबाट लिखित र प्रयोगात्मक परीक्षामा उत्तीर्ण भएका कति प्रतिशत थप उम्मेद्वारलाई अन्तर्वार्ताका लागि प्रकाशन गरिने व्यवस्था गरिएको छ? चाहिने भन्दा बढी चाहिँ कति प्रतिशत भन्नु खोजिएको हो? अप्सन क 25%, ख 20%, ग 15% र घमा 10%। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ख 20%। चाहिने भन्दा 20% बढी व्यक्तिहरूको चाहिँ नामावली प्रकाशन गर्छ। प्रश्न नम्बर 22, शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षामा अन्तर्वार्ताका लागि छुट्याइएको अङ्कमध्ये कति अङ्क अन्तर्वार्ताका लागि छुट्याइएको छ? अप्सन क 10, ख 12, ग 25 र घ 15। यसको सही एन्सर अप्सन नम्बर घ 15। 25 चाहिँ पूर्णाङ्क हो अन्तर्वार्तामा दिइने, र 5 अङ्क अनुभव बापत र 5 अङ्क चाहिँ शैक्षिक योग्यता गरेर 10 अङ्क उता गइहाल्छ अनि 15 अङ्क चाहिँ अन्तर्वार्ताको लागि हो। प्रश्न नम्बर 23, शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षामा अन्तर्वार्ताका लागि छुट्याइएको अङ्कमध्ये कति अङ्क अनुभव बापत छुट्याइएको छ?
यो चाहिँ बुझ्नुपर्ने कुरा छ। अप्सन क प्रत्येक वर्षको 0.5 अङ्कका दरले बढीमा 5 अङ्क। अप्सन ख प्रत्येक वर्षको 1 अङ्कका दरले बढीमा 5 अङ्क। अप्सन ग प्रत्येक वर्षको 1 अङ्कका दरले बढीमा 12 अङ्क। अप्सन घ प्रत्येक वर्षको 0.5 अङ्कका दरले बढीमा 3 अङ्क। यसको सही एन्सर हुन्छ अप्सन नम्बर क, प्रत्येक वर्षको 0.5 अङ्कका दरले बढीमा 5 अङ्क। 10 वर्ष काम गरेको छ भने चाहिँ पूर्णाङ्क पाउँछ अनुभव बापत। प्रश्न नम्बर 24, शिक्षक पदको खुला प्रतियोगितात्मक परीक्षामा अन्तर्वार्ता छुट भएका उम्मेद्वारले कति दिनभित्र कारणसहितको निवेदन दिएमा आयोगले छुट अन्तर्वार्ता लिन सक्ने व्यवस्था छ? अप्सन क 7 दिन, ख 10 दिन, ग 12 दिन र घ 15 दिन। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ख, 10 दिनभित्र चाहिँ दिनुपर्ने हुन्छ निवेदन, कारण खुलाएर, अनि चाहिँ छुट अन्तर्वार्ता दिन पाउँछ। प्रश्न नम्बर 25, शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षामा सफल उम्मेद्वारको नाम नियुक्तिका लागि सिफारिस गर्दा रिक्त पद सङ्ख्याको कति प्रतिशतले हुने सङ्ख्या उम्मेद्वारको नाम वैकल्पिक सूचीमा राख्नुपर्नेछ? अप्सन क 10%, ख 12%, ग 15% र घमा 20%। यसको सही एन्सर अप्सन नम्बर क, 10% बढी चाहिँ वैकल्पिक उम्मेद्वार राख्नु पर्दछ। 10 जना भयो भने 1 जना, 100 जना भयो भने 10 जना। प्रश्न नम्बर 26, शिक्षा विकास तथा समन्वय इकाइबाट नियुक्तिको लागि सार्वजनिक सूचना प्रकाशित गरेको मितिले कति दिनभित्र नियुक्ति नलिएमा वैकल्पिक उम्मेद्वारलाई इकाइ प्रमुखले नियुक्ति दिने व्यवस्था छ? अप्सन क 15 दिन, ख 30 दिन, ग 35 दिन र घमा 45 दिन। यसको सही एन्सर अप्सन नम्बर ख 30 दिन। 30 दिनभित्र चाहिँ नियुक्ति लिइसक्नुपर्ने हुन्छ, अदरवाइज वैकल्पिक उम्मेद्वारलाई ठाउँ दिन्छ इकाइले। प्रश्न नम्बर 27, कस्तो अवस्थामा वैकल्पिक उम्मेद्वारलाई इकाइ प्रमुखले नियुक्ति दिन सक्दैन? अप्सन क नियुक्तिका लागि सूचना प्रकाशन भएको मितिले 30 दिनभित्र नियुक्ति पत्र नबुझेमा, खमा नियुक्ति बुझेको मितिले 30 दिनभित्र पदस्थापन भएको विद्यालयमा हाजिर नभएमा, अप्सन ग माथिल्लो तहको पदमा नियुक्ति लिएको कारण परीक्षणकालभित्रै पद रिक्त हुन आएमा र अप्सन घमा नियुक्ति लिएको विद्यालयबाट परीक्षणकालभित्रै सरुवा भई अन्यत्र गएमा। यसको सही एन्सर हुन्छ अप्सन नम्बर घ, नियुक्ति लिएको विद्यालयबाट चाहिँ परीक्षणकालभित्रै अर्को ठाउँ गयो भने त्यहाँनिर चाहिँ वैकल्पिक उम्मेदवार राख्न पाउँदैन। 30 दिनभित्र नियुक्ति नबुझेमा वैकल्पिकलाई दिने भयो। 30 दिनभित्र पदस्थापन भएको 30 दिनभित्र हाजिर नभएमा पनि वैकल्पिकको ठाउँ आयो र माथिल्लो तहमा गयो भने पनि वैकल्पिकको ठाउँ आयो। तर नियुक्ति लिएको विद्यालयबाट अर्को विद्यालयमा सर्यो भने चाहिँ त्यो चाहिँ पाउँदैन। त्यहाँबाट चाहिँ काजमा गएको हुन्छ, त्यसले गर्दाखेरि त्यहाँ मान्छे हाल्न पाउँदैन, वैकल्पिक उम्मेदवार हाल्न पाउँदैन। प्रश्न नम्बर 28, शिक्षक पदमा बढुवाका लागि उम्मेदवार हुन सम्बन्धित श्रेणीको तहमा कति शैक्षिक सत्रको नोकरी अवधि पुरा गरेको स्थायी शिक्षक हुनुपर्ने व्यवस्था छ? अप्सन क 3 वर्ष, ख 4 वर्ष, ग 5 वर्ष र घमा 7 वर्ष। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ग, 5 वर्ष पुरा गरेको हुनुपर्छ अनि बल्ल बढुवाका लागि उम्मेदवार हुन पाउँछ त्यही तहको लागि। प्रश्न नम्बर 29, शिक्षक पदमा बढुवाको लागि उम्मेदवार हुन नपाउने आधारमा देखाएको मध्ये कुन चाहिँ पर्दैन? बढुवाको लागि उम्मेदवार हुन नपाउने आधार। कमा निलम्बन भएकोमा निलम्बन भएको मितिले 1 वर्षसम्म, ख बढुवा रोक्का गरिएकोमा रोक्का भएको अवधिभर, ग तल्लो पदमा घटुवा गरेकोमा घटुवा भएको मितिले 2 वर्षसम्म, ग तलब वृद्धि रोक्का भएकोमा रोक्का भएको मितिले 1 वर्षसम्म। यसको सही एन्सर रहेको छ अप्सन नम्बर क, निलम्बन भएकोमा निलम्बन भएको मितिले 1 वर्षसम्म त्यो बढुवाको लागि उम्मेदवार हुन पाउँछ, अरू चाहिँ पाउँदैन। प्रश्न नम्बर 30, शिक्षक पदको बढुवाको लागि पद निर्धारण कसरी गरिने व्यवस्था शिक्षक सेवा आयोग नियमावलीले गरेको छ? अप्सन क कार्य सम्पादन मूल्याङ्कन 100%, 100मा 100 कासमु। अप्सन ख आन्तरिक प्रतियोगितात्मक परीक्षा 25% र कार्य सम्पादन मूल्याङ्कन 75%। अप्सन ग आन्तरिक प्रतियोगितात्मक परीक्षा 50% र कार्य सम्पादन मूल्याङ्कन 50%। घमा आन्तरिक प्रतियोगितात्मक परीक्षा 75% र कार्य सम्पादन मूल्याङ्कन 25%। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ख, आन्तरिक प्रतियोगिताको लागि 25 र कासामु कार्य सम्पादन मूल्याङ्कनको लागि 75% बढुवाको लागि छुट्याएको छ। प्रश्न नम्बर 31, शिक्षकहरूको कार्य सम्पादन मूल्याङ्कनका आधारमा गरिने मूल्याङ्कनका आधारहरू दिएको मध्ये कुन कुन हुन्? कार्य सम्पादन मूल्याङ्कनको आधारमा गरिने मूल्याङ्कनका आधारहरू। अप्सन क कार्य सम्पादन मूल्याङ्कन, तालिम र ज्येष्ठता। ख कार्य सम्पादन मूल्याङ्कन, शैक्षिक योग्यता र ज्येष्ठता। ग लिखित, अन्तर्वार्ता र प्रयोगात्मक परीक्षा। घमा कार्य सम्पादन मूल्याङ्कन, शैक्षिक योग्यता, ज्येष्ठता र तालिम। यहाँनिर कमा हुनु पर्थ्यो। यसको सही एन्सर पनि रहेको छ अप्सन नम्बर घ नै, कार्य सम्पादन मूल्याङ्कन, शैक्षिक योग्यता, ज्येष्ठता र तालिम। प्रश्न नम्बर 32, शिक्षकको बढुवाका लागि कार्यक्षमता मूल्याङ्कन गर्दा नोकरीको ज्येष्ठता बापत कति अङ्क छुट्याइएको छ? कार्यक्षमता मूल्याङ्कन गर्दाखेरि चाहिँ अप्सन क 35, अप्सन ख 30, अप्सन ग 25 र अप्सन घ 20। यसको सही एन्सर रहेको छ अप्सन नम्बर क 35 अङ्क छुट्याइएको छ ज्येष्ठता बापत कार्यक्षमता मूल्याङ्कन गर्दाखेरि। प्रश्न नम्बर 33, कार्यक्षमताको आधारमा शिक्षक बढुवाको लागि न्यूनतम शैक्षिक योग्यताभन्दा माथिको शैक्षिक उपाधि बापत कति अङ्क दिने व्यवस्था छ? अप्सन क प्रथम श्रेणीको लागि 10, द्वितीयको लागि 8 र तृतीयको लागि 6 अङ्क। अप्सन ख प्रथम श्रेणीको लागि 5, द्वितीयको लागि 3 र तृतीयको लागि 2 अङ्क। अप्सन ग प्रथम श्रेणीको लागि 5, द्वितीयको लागि 4 र तृतीयको लागि 3 अङ्क। अप्सन ग प्रथम श्रेणीको लागि 3, द्वितीयको लागि 2 र तृतीयको लागि 1 अङ्क। यो चाहिँ कार्यक्षमताको आधारमा शिक्षक बढुवाको लागि न्यूनतम शैक्षिक योग्यताभन्दा माथिको शैक्षिक योग्यता भए चाहिँ कति अङ्क दिने भन्ने कुरो। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ग, प्रथम श्रेणीको लागि 5, द्वितीयको लागि 4 र तृतीयको लागि 3 अङ्क माथिल्लो शैक्षिक योग्यता भएमा। प्रश्न नम्बर 34, शिक्षकको बढुवाको लागि कार्यक्षमता मूल्याङ्कन गर्दा तालिम बापत कति अङ्क छुट्याइएको छ? अप्सन क 7 अङ्क, ख 3 अङ्क, ग 15 अङ्क र घमा 10 अङ्क। तालिम बापत 10 अङ्क हो, नियमावलीमा पनि त्यही लेखेको छ, तालिम बापत 10 अङ्क बढुवाको लागि हो यो। प्रश्न नम्बर 35, शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्दा शिक्षण कार्यसँग सम्बन्धित विषयमा अनुसन्धान बापत कति अङ्क दिने व्यवस्था छ? अनुसन्धान बापत है, कार्यमूलक अनुसन्धान। अप्सन क प्रत्येक वर्षको 1 अङ्कका दरले बढीमा 5 अङ्क। अप्सन ख प्रत्येक वर्षको 1 अङ्कका दरले बढीमा 3 अङ्क। अप्सन ग प्रत्येक वर्षको 1.5 का दरले बढीमा 6 अङ्क र घमा 1.5 अङ्क। यसको सही एन्सर रहेको छ अप्सन नम्बर क, कार्यमूलक अनुसन्धान गरे बापत चाहिँ प्रत्येक वर्षको 1 अङ्कका दरले बढीमा 5 अङ्क, पूर्णाङ्क चाहिँ 5 हो यो कार्यमूलक अनुसन्धानको। तपाईँहरू पनि जागिर खाँदै हुनुहुन्छ भने कार्यमूलक अनुसन्धान चाहिँ बनाइहाल्नुहोस्, पछि सजिलो हुन्छ। प्रश्न नम्बर 36, शिक्षकले कार्य सम्पादन मूल्याङ्कनको कुन खण्ड गोप्य रूपमा भर्नुपर्ने व्यवस्था छ? कासामुको चाहिँ कुन खण्ड? अप्सन क खण्ड क, ख खण्ड ख, ग खण्ड ग र घमा खण्ड घ। यो खण्ड घ चाहिँ गोप्य रूपमा भर्नुपर्छ भनेको छ। यसको सही एन्सर अप्सन नम्बर घ, कार्य सम्पादन मूल्याङ्कन भर्दाखेरि खण्ड घ चाहिँ गोप्य रूपमा भर्नुपर्ने हुन्छ। प्रश्न नम्बर 37, प्रधानाध्यापक र शिक्षक समान तह र श्रेणीको भएमा शिक्षकको सुपरिवेक्षकको हैसियतमा कसले अङ्क प्रदान गर्ने व्यवस्था छ? अप्सन क सम्बन्धित तहको शिक्षा हेर्ने प्रमुख, ख विद्यालय व्यवस्थापन समिति अध्यक्ष, ग समन्वय इकाइ प्रमुख, घमा प्रधानाध्यापक। यसको सही एन्सर अप्सन नम्बर क, सम्बन्धित तहको शिक्षा हेर्ने प्रमुख, मतलब सम्बन्धित स्थानीय तहको शिक्षा शाखा प्रमुख भन्नु खोजिएको यो। प्रश्न नम्बर 38, कुनै शिक्षकलाई सुपरिवेक्षकले गरेको कार्य सम्पादन मूल्याङ्कनमा चित्त नबुझेमा समक्ष उजुरी दिन सक्ने व्यवस्था शिक्षा नियमावलीमा गरिएको छ? अप्सन क इकाइ प्रमुख, ख पालिकाको शिक्षा शाखा प्रमुख, ग शिक्षा विकास निर्देशक र घमा शिक्षक सेवा आयोग। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ग शिक्षा विकास निर्देशक। निर्देशक कहाँ नै उजुरी गर्नु पर्यो, अरूले केही पनि गर्नेवाला छैन। प्रश्न नम्बर 39, शिक्षकहरूको कार्य सम्पादन मूल्याङ्कनका आधारमा हुने बढुवा सिफारिस उप चित्त नबुझ्ने उम्मेद्वारले कति दिनभित्र आयोगमा उजुरी दिन सक्ने व्यवस्था छ? अप्सन क 15 दिन, ख 30 दिन, ग 35 दिन र घमा 45 दिन। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ग 35 दिनभित्र चाहिँ उजुरी दिन पाइयो। कार्य सम्पादन मूल्याङ्कनका आधारमा बढुवा सिफारिस उप चित्त बुझेन भने चाहिँ शिक्षकहरूले 35 दिनभित्र उजुरी दिनुपर्ने हुन्छ। प्रश्न नम्बर 40, शिक्षकहरूको कार्य सम्पादन मूल्याङ्कनका आधारमा हुने बढुवा सिफारिस उप उजुरी परेमा आयोगले कति दिनभित्र उजुरीको टुङ्गो लगाइसक्नु पर्नेछ? अप्सन क 45 दिन, ख 35 दिन, ग 60 दिन र घमा 90 दिन। यसको सही एन्सर पनि अप्सन नम्बर घ नै रहेको छ, 90 दिनभित्रमा टुङ्गो लगाउनु पर्ने हुन्छ। प्रश्न नम्बर 41, शिक्षकहरूको कार्य सम्पादन मूल्याङ्कनका आधारमा हुने बढुवा सिफारिस उप उजुरी नपरेमा कतिौँ दिनदेखि ज्येष्ठता कायम हुने गरी बढुवा नियुक्ति दिने व्यवस्था रहेको छ? अप्सन क 31औँ दिनदेखि, ख 35औँ दिनदेखि, ग 36औँ दिनदेखि र घ सिफारिस मितिदेखि। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ग 36औँ दिनदेखि चाहिँ बढुवाको क्रम मिलाएर नियुक्ति दिन थाल्दछ। प्रश्न नम्बर 42, शिक्षकहरूको कार्य सम्पादन मूल्याङ्कनका आधारमा हुने बढुवा सिफारिस उप उजुरी परी उजुरी खारिज भएर पहिलेकै सिफारिस कायम भएमा निजको ज्येष्ठता कहिलेबाट कायम हुन्छ? अप्सन क पहिले सिफारिस भएको मितिदेखि, अप्सन ख पहिलो सिफारिस भएको मितिले 36औँ दिनपछि, अप्सन ग पुनः प्रकाशन भएको मितिदेखि र अप्सन घ नियुक्ति लिएको मितिदेखि। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ख पहिलो सिफारिस लिएको मितिले 36औँ दिनपछि। प्रश्न नम्बर 43, शिक्षकहरूको आन्तरिक प्रतियोगितात्मक परीक्षाको माध्यमबाट हुने बढुवाका आधार के के हुन्? क लिखित परीक्षा र अन्तर्वार्ता, अप्सन ख लिखित परीक्षा, प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता, अप्सन ग लिखित परीक्षा, अप्सन घमा लिखित परीक्षा, सामूहिक परीक्षण अन्तर्वार्ता। यसको सही एन्सर रहेको छ अप्सन नम्बर क लिखित र अन्तर्वार्ता, लिखित परीक्षा र अन्तर्वार्ता बढुवाको लागि। शिक्षकहरूको आन्तरिक प्रतियोगितात्मक परीक्षाको माध्यमबाट हुने बढुवाको आधार चाहिँ आन्तरिक प्रतियोगितात्मक, लिखित परीक्षा र अन्तर्वार्ता। प्रश्न नम्बर 44, शिक्षकहरूको आन्तरिक प्रतियोगितात्मक परीक्षाको माध्यमबाट हुने बढुवाको अन्तर्वार्तामा अनुभव बापत कति अङ्क दिने व्यवस्था छ? अप्सन क 5 अङ्क, ख 10 अङ्क, ग 12 अङ्क र घमा 15 अङ्क। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ख 10 अङ्क, अनुभव बापत 10 अङ्क। प्रश्न नम्बर 45, कुनै पनि तहको श्रेणीमा शिक्षक पदमा स्थायी नियुक्ति भई सोही तहको सोही श्रेणीबाट निवृत्ति भरण पाउने गरी यानि कि अवकाश पाउने गरी अनिवार्य अवकाश पाउने शिक्षकलाई कति समय अगावै सोही तहको माथिल्लो श्रेणीमा बढुवा गर्नका लागि आयोगले सिफारिस गर्ने व्यवस्था छ? अप्सन क 6 महिना अगाडि, ख 3 महिना अगाडि, ग 2 महिना अगाडि र घमा 1 महिना अगाडि। यसको सही एन्सर अप्सन नम्बर घ 1 महिना अगाडि। यदि कुनै शिक्षक यानि कि प्रावि शिक्षक चाहिँ तृतीय श्रेणीको छ र सो शिक्षकको चाहिँ अनिवार्य अवकाश हुनै लागेको छ भने अनिवार्य अवकाश हुनभन्दा 1 महिना अगाडि चाहिँ द्वितीय श्रेणी बनाएर चाहिँ अवकाश दिने गर्दछ। प्रश्न नम्बर 46, शिक्षकले शैक्षिक सत्र प्रारम्भ भएको मितिले कति दिनभित्र कार्य सम्पादन मूल्याङ्कन फारम भरी विद्यालयमा दर्ता गराउनु पर्ने व्यवस्था छ? विद्यालयमा पनि दर्ता गर्नुपर्ने हुन्छ नि त कार्य सम्पादन मूल्याङ्कन।
अप्सन क 45 दिन, ख 7 दिन, ग 30 दिन र घमा 15 दिन। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ग 30 दिन, एक महिनाभित्र भनेर पनि अप्सन आउन सक्छ परीक्षामा। प्रश्न नम्बर 47, शिक्षकहरूको कार्य सम्पादन मूल्याङ्कनका आधारमा हुने बढुवा सिफारिस उप प्राप्त उजुरी झुट्टा ठहरिएमा उजुरी पछि हुने बढुवामा त्यस्तो उजुरीकर्ताको कति अङ्क घटाइने व्यवस्था छ? अप्सन क पहिलो पटकको उजुरी भए 2 अङ्क र दोस्रो पटकको भए 3 अङ्क। ख पहिलो पटक र दोस्रो पटक दुवैको उजुरी भए 2 अङ्क। ग पहिलो पटकको उजुरी भए 1 अङ्क र दोस्रो पटकको उजुरी भए 2 अङ्क। घमा पहिलो पटकको उजुरी भए 3 अङ्क र दोस्रो पटकको उजुरी भए 4 अङ्क। यसको सही एन्सर रहेको छ अप्सन नम्बर क पहिलो पटकको उजुरी भए 2 अङ्क झुट्टा उजुरी विवरण हालेमा चाहिँ, अनि दोस्रो पटकको उजुरी भए 3 अङ्क कट्टा गरिनेछ बढुवा प्रयोजनका लागि। प्रश्न नम्बर 48, पुनरावलोकन समितिबाट कार्य सम्पादन मूल्याङ्कन भइसकेपछि सम्बन्धित शिक्षकले निजले प्राप्त गरेको कार्य सम्पादन मूल्याङ्कन बापतको अङ्क हेर्न को समक्ष निवेदन दिन सक्ने व्यवस्था छ? अप्सन क प्रधानाध्यापक, ख स्थानीय तहको शिक्षा हेर्ने प्रमुख, ग इकाइ प्रमुख र घमा शिक्षा विकास निर्देशक। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ग इकाइ प्रमुख कहाँ दिन पाउँछ। प्रश्न नम्बर 49, कुनै शिक्षकलाई सुपरिवेक्षकले गरेको मूल्याङ्कनमा चित्त नबुझेमा नियम बमोजिम जानकारी पाएको मितिले कति दिनभित्र चित्त नबुझेको ठोस आधार र कारणसहित शिक्षा विकास निर्देशनालयको निर्देशक समक्ष उजुरी दिन सक्नेछ? अप्सन क 35 दिन, ख 7 दिन, ग 30 दिन र घमा 15 दिन। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ख 7 दिनभित्र। प्रश्न नम्बर 50, शिक्षकको कार्य सम्पादनका आधारमा हुने बढुवामा पछिल्लो कति वर्षको कार्य सम्पादन मूल्याङ्कन बापतको अङ्क गणना गरिने व्यवस्था छ? अप्सन क 2 वर्ष, ख 3 वर्ष, ग 4 वर्ष र घमा 5 वर्ष। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ग 5 वर्ष। हस्, आजका लागि मैले यति नै गरेँ। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र लाइक, कमेन्ट र सेयर भने अवश्य पनि गर्न नभुल्नुहोला। धन्यवाद।